हाम्रो घरमा दिपिकेले रसबरी बनाएर खुवाउँछु भनेर लागेको छ है। अब रसबरी चाहिँ कस्तो हुन्छ थाहा छैन, दुध फटाएर अनि बनाएर भ्याइसकेको रहेछ कि तिनीहरूले दुध फटाएर त्यो यस्तो चाहिँ बनाइसकेछ होइन। यो बनाइरहेको छ यसले। अब रसबरी चाहिँ हुन्छ कि हुँदैन मलाई थाहा छैन, तर यसले मलाई मिठो रसबरी बनाएर खुवाउँछु दिदी तपाईँलाई भनेर यसरी यहाँ 100% दिएको छ।
मैले 100% दिएको छु। अब खोइ
अब रसबरी कस्तो हुन्छ थाहा छैन गाइजहरू।
बन्छ बन्छ।
हामी यहाँ रसबरी बनाउने प्र्याक्टिस गर्दैछौँ। दिपिका दिदीसँग मैले सिक्दैछु।
अब हामी एउटा क्याफे खोलिदिने हो कि?
क्याफे खोल्ने रे। अब यो रसबरी राम्रो भयो भने चाहिँ, बवाल भयो भने चाहिँ ल मिष्टान्न भण्डार खोल्ने हो त।
मिष्टान्न भण्डार खोल्छु होइन,
खोलेर हामी
रसभरि
खै के भनेर खोलिदिनु थाहा छैन।
ल खोल्ने सोचमा छौँ। अब आजको यो रसबरीले चाहिँ हाम्रो निर्णयलाई के गर्छ, अब हुन्छ कि हुँदैन है, हाम्रो सोच सक्सेसफुल हुन्छ कि हुँदैन हेर्छौँ गाइजहरू। मैले झगेँ यहाँ रसमलाई मजाले मिच्नु भइरहेछ दुईजनाले गाइजहरू। धेरै मिहिनेत लाग्दो रहेछ यति रसमलाई।
मैले 40 कोठामा सही हेरेँ।
ओइ यो ओरिजिनल भयो नि त घरको, तर मिहिनेत त लाग्दो रहेछ। थाहा भयो नि त अब रसबरी बनाउन सजिलो छैन रहेछ भनेर। कि यिनीहरूले धेरै घोट्यो कि क्या हो भने। ओइ अहिलेसम्म त हुनुपर्ने हो त, डल्लो भएन दिपिका?
डल्लै भएन।
केही तेल सेल घिउ सिउ
होइन, केही पर्दैन
अनि उसलाई आफू मैले हेर्छु भन्दाखेरि त पट्ने पट्ने पट्ने
त्यहाँ छैन कि?
पर्दैन कि डल्लो बनिसक्यो।
छैन, मैले हेरे हो टिकटकमा हेरेर यो गरिरहेछ।
मोड्ने हो क्या, मजाले यस्तो गर्ने हो क्या यस्तो।
म अब एक्सपेक्टेसन
होइन के अरे नहेरिकन गरे हामीले त।
भर्सेस रियालिटी भने जस्तै हो नि त।
भगवान्, मैले कतिचोटि बनाएर आमा खुवाउने अवस्थामा खुवाइसकेँ।
उयो यत्रो घन्टा त लाग्दैन होला यार
म त एक दिन अगाडि राति गएर सुत्थेँ, अनि रातभरि फ्रिजमा हाल्थेँ, बिहान
हेरे बल्ल भयो।
बनाउनलाई। भए ल ल ल एउटा देखाइदिए डल्लो बनाएर एउटा कस्तो भयो
तर अलिक मजाले गर्नुपर्छ कि अलिक मजाले। अब यसलाई चास्नी बनाएर हालिदिने
गाइजहरू। फाइनल्ली हाम्रो यो रसबरीको चाहिँ डल्लो यति यत्रो भयो, यस्तो भयो। उहाँ दुईजना बहिनीहरूले चाहिँ डल्लो बनाइरहनु भएको छ।
म चाहिँ बस्छु, खान्छु, केही पनि गर्दिनँ भन।
मलाई झ्याउ लाग्छ क्या, दुई दुईजना बहिनीहरू भई भई मैले गर्नु पर्दैन होइन, तपाईँहरूलाई पनि थाहा थियो यो चाहिँ।
सुती सुती खान पाल्छु भन्न।
त्यो चाहिँ अति नभन् न।
यस्तो बहिनीहरू कोही पनि पाउँदैन हामी जस्तो बहिनीहरू।
मलाई आज कस्तो केहाम केहाम भइरहेको थियो है, अनि नभन्दै ठ्याक्कै बहिनीहरूले फेरि रसबरी बनाउन ला कि। ल बोल, के के बोल्न मन लाग्छ ल बोल। मेरो बारेमा नराम्रो चाहिँ नभन् न, राम्रो राम्रो मात्रै भन्।
केही बोल्नु म चास्नी बनाउन जान्छु।
ल यसले गोलो बनाउँछ त चास्नी बनाउँछ भन्न। ओए अहिले चाहिँ म बोल्छु बोल्छु भनेको थिएँ, अहिले फेरि किन रोक्यो त? ल भन्।
म त बोल्दिनँ, झ्याउ लाग्यो।
हेर एउटा चास्नी बनाउन गइसकेको छ।
हामी जस्तो बहिनी कसैले पाउँदैन, यसले मात्रै कहाँबाट पाइन्छ नि, हामी दुःख पाएछौँ गाई। त्यही भएर लास्टै गाह्रो हो हामीलाई।
दिदीलाई खुवाउनु भनेको आनन्दको सुखको कुरा हो है, धप्स।
हो, दिदीलाई पो सुखको कुरा, हामीलाई त के को सुखको कुरा हो र? हामी त पकाउने खुवाउने पकाउने खुवाउने भाँडा माझ्ने कामै त्यही।
तर एक्सपिरियन्स हो नि त।
बिहे गर्नै पर्दैन, बिहे गरे जस्तै फिल भइसक्यो गाइस। ढुक्क।
अब यसमा मैले के भनौँ गाइजहरू, अब यस्तो छ मेरो बहिनीहरू देखिहाल्नु भयो कति अब होइन, मेरो बहिनीहरूलाई पाउने केटा एकदम भाग्यमानी हुन्छ अरे।
मेरो बहिनीहरूलाई पाउने केटा भाग्यमानी हुन्छ भन्न।
ल ल गाइजहरू, ए हुन्छ रे होइन कि हुन्छ नै हुन्छ हुन्छ।
हुन्छ भन्न, कस्तो हुन्छ अरे भन।
अब म यता चास्नी बनाउन लागेछ होइन अर्को बहिनीले, म जान्छु चास्नी कसरी बनाउँदो रहेछ त्यसले हेरलाई। चास्नी बनाउने तयारी हुँदैछ। बहिनीले चाहिँ यहाँ चास्नी बनाउनलाई चिनी र पानी हालिसकेको थिए, चिनी पानी। अब कस्तो हुन्छ है हेरौँ। गाइजहरू हाम्रो रसबरी यति भइसकेको छ। अब हामी रसबरी पकाउन जाँदैछौँ।
म त हेर्छु मात्रै।
होइन म हेर्छु पनि खान्छु पनि। मलाई कस्तो खानु पनि मन लागिरहेको छ रसबरी, धेरै छिटो छिटो खाम जस्तै भइसक्यो। के भयो चास्नी पाक्यो?
चास्नी बन्दैछ।
लङसुकमै हाल्यो हो? त्यो कालो भयो त पानी त,
चिनी पानी कालो हुन्न,
रसबरी त कालो हुन्न नि फेरि।
दिदी भान्सामा कहिले छिर्दैन।
गाइजहरू हामीले रसबरी अब पकाउन लागिसकेको छौँ। हाम्रो रसबरी कस्तो दामी भयो है, खाँदाखेरि चाहिँ कस्तो हुन्छ थाहा छैन।
होपफुल्ली मिठो छ न। मिठो त भइहाल्छ भित्रकोमा।
मिठो हुन्छ, मिठो हुन्छ यो, मलाई थाहा।
किनभने दिपिकेले बनायो नि त, आइसीले नि हो, दुईजनाले, यिनीहरू दुईजनाले भएर बनाएको।
हो, बहिनीहरूले बनाउने खाना आफूले खाना मात्रै पाउँदा जसलाई मिठो लागिहाल्छ नि गाइस।
मलाई मिठो नभए नि म मिठो मानेर खान्छु है।
त्यतिको मान्यो भने फेरि पुता लाग्छ।
धप्स म मिठो मानेर खान्छु कि झन् मिठै हुन्छ।
चिप्स
अब उम्लिन्छ है। हाम्रो रसबरी रेडी भइसकेको छ गाइजहरू। खै खै कस्तो भयो?
भएन रेडी, त्यस्तै रेडी रे।
लु अझै भएन?
भइसक्यो भाइ, त्यत्रो भयो।
भयो, धेरै ठुलो त भएन नि त।
अझै हुन बाँकी नै हो।
कहाँ हुन्छ त?
ओइ अब फेरि उहाँ टुका राख्ने होइन?
ओए यही नै हो, तर तिमीहरूले अलिक कालो बनायो नि रसबरी त सेतो हुन्थ्यो।
होइन, अब यही पानीमा मात्रै राख्ने हो।
ओइ अहिले पछि सेतो हुन्छ पागल,
होइन कि यो हाम्रो चिनी हो नि त, खाने चिनी। अनि चिनी कस्तो हुन्छ?
चिनी अनि उनीहरूले केमा डुबाउँछ त?
यिनीहरू त उसमा के अरे मिश्री।
ए त्यो भएर
बिस्तारै हुन्छ कि।
खै अलिकति चाहौँ। हाम्रो रसबरी रेडी भयो, दिपिकेले र आइसले बनाएको रसबरी। तर कस्तो भिडियोमा यस्तो खाम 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 भएको थियो भाइ।
के भयो?
त्यो समोसाहरू हो क्या उता, उ त्यो समोसा त मैले खाएँ, त्यहाँ निम्की र उ छ मिठाई।
खै त हामी खानु पाएन। यस्तै हो गाइस, मिठो पाउनु बित्तिकै ऊ घप्प खाइहाल्छ।
अनि
नमिठो जति थियो अनि कुदेर बस्छ हामीलाई।
मैले एउटा खाएको कस्तो
ए फ्रिजमा हालेर साह्रो भयो दिदी कसम।
बढी बोल्छस् यस्तै हो कस्तो
घरमा।
कचरामा हालेर खान, जुठो नहाल। किन मिठो भयो, मिठो भयो, तर अलिक साह्रो है। गाइस यिनीहरूले मलाई रसबरी खुवाउँछु भनेर साह्रो साह्रो पिठोको डल्ला जस्तो भयो। गाइजहरू अब हामीले रसबरी खाइसक्यौँ।
यसले बनाएको रसभरि यस्तो भयो, के भयो भयो।
अब राम्रो चाहिँ भएन हेर्नु हाम्रो, अब किन हो थाहा भएन, राम्रो भएन। अब पेट चाहिँ नदुखोस् ल गाइजहरू, हेरिदिनु भएकोमा thank you, like and subscribe गरिदिनु होला। Bye bye.